स्वागत तथा अभिवादन रेडियो पत्रिका ओजेलका खबर युनिटको विशेष प्रस्तुतिबाट साथमा छु म प्रेम सुनार। विशेष विशेष अवस्थामा रेडियो गुल्मी 91.2 मेगाहर्जबाट ओजेलका खबर युनिटले विशेष रिपोर्ट तयार पार्ने गर्दछ र यस रेडियो सहित यस युनिटका सबै अनलाइन मिडियाबाट सुन्न सकिन्छ। अत आजको विशेष रिपोर्ट केही दिन अघि गुल्मीको खड्गकोटमा 10 वर्षीय बालिकालाई 29 वर्षीय एक हिंसक पुरुषले क्रूरतापूर्वक बलात्कार गरेको घटनालाई समेटेका छौं। जुन रिपोर्ट हामी बिहिबार तम्घास अस्पतालमा भर्ना भएकी तिनै पीडित बालिका, उनका परिवार र प्रहरी कार्यालय समक्ष पुगेर तयार पारेका थियौं। सुनौ। नियतिले आमाको सानैमा मृत्यु भयो। बाबुले त्यत्तिकै फालिदिएपछि स्थानीय केही मान्छेहरूको मनमा दया पलायो। उनीहरूले हुर्काए, केही हिँड्न सक्ने डुल्न सक्ने बनाए। तर नियतिले फेरि झम्टियो। एउटा मानव रूपी राक्षसले आक्रमण गर्यो, उनलाई बलात्कार गर्यो। यति बेला उनी थला परेकी छन्। उनको अङ्गबाट रगत बगिरहेको छ। उनी तम्घास अस्पतालको शैयामा छन् र यहाँ उपचार हुन नसकेपछि उनलाई अब केही बेरपछि पाल्पा लगिँदैछ। उनै बालिकाको जीवन कथा हामी आज पस्किन गइरहेका छौं। नियतिले आमाको सानैमा मृत्यु भयो। बाबुले त्यत्तिकै फालिदिएपछि स्थानीय केही मान्छेहरूको मनमा दया पलायो। उनीहरूले हुर्काए, केही हिँड्न सक्ने डुल्न सक्ने बनाए। तर नियतिले फेरि झम्टियो। एउटा मानव रूपी राक्षसले आक्रमण गर्यो, उनलाई बलात्कार गर्यो। यति बेला उनी थला परेकी छन्। उनको अङ्गबाट रगत बगिरहेको छ। उनी तम्घास अस्पतालको शैयामा छन् र यहाँ उपचार हुन नसकेपछि उनलाई अब केही बेरपछि पाल्पा लगिँदैछ। उनै बालिकाको जीवन कथा हामी आज पस्किन गइरहेका छौं। तिम्रो मम्मी कहिले मृत्यु भएको थाहा छ तिमीलाई?
थाहा छैन, थाहा छैन।
हजुर, थाहा छैन। तिम्रो बुवाले कहाँ फालेको तिमीलाई?
मलाई सिस्नो
हजुर, सिस्नो गाँजमा फालेको। तिमीलाई याद छैन? तिमीलाई के भनेर फाले?
यो मेरो छोरी होइन भने
होइन भनेर फाले। तिम्रा दाजुभाइ दिदीबहिनी अरू कोही छैनन्?
दिदी बहिनी छन्, दिदी बहिनी छन्,
दिदीबहिनी छन्। उनीहरूले पनि तिमीलाई हेर्दैनन्?
हेर्छन्, चुस्ती छन्।
तिमी कसको घरमा बसेकी छौ अहिले?
पहिला आमासितै बसेको छु,
आमासितै बसेकी छौ, तर तिम्रो आमा होइन कि अरू आमा? उहाँलाई तिमीले आमा ठान्छौ? बोला बोला,
आमा आमा भन्थे।
आमा हुनुहुन्छ। यिनलाई पालिरहेका आमा बाबु बनिरहेकाहरू पनि यसै अस्पतालमा हुनुहुन्छ। कुन गाविस?
खड्काकोट।
अनि यिनलाई कहाँबाट तपाईँले उनको बुवाले फालेको अवस्थामा कसरी कहिले छोपेर ल्याउनु भएको?
यो 1 वर्षकी थिएँ मैले ल्याउँदा।
के के भएको थियो भन्नुहोस् न, यिनका बाबु आमाको सबै कथा व्याख्या बताइदिनुहोस् न।
यसको बाबा आमा, यसको मम्मीले यस्तो दिउँसित भएर अनि यो जन्मेको 8 महिनामा हाम्रो उसको बुवा आउनुभएको, अनि मेरो होइन भनेर अनि उसलाई स्याहार्न नदिएर
आमा मरेको।
अनि आमा नि त्यत्तिकै उ भएर मरे, अनि मैले ल्याएर पालेँ।
किन त्यो बाबु अहिले कहाँ छन्?
अहिले बाउ त उतै इन्डियातिरै छन् के अरे, बाउ नि अपाङ्ग भएर छैन, बाउ पनि त्यति
बाबुको पनि छैन।
बाउ त अब छैन रे भने नि भन्छ, बाउ नपऱ्यो,
छैन रे।
अब बाउ पनि छैनन्, आमा पनि छैन।
कोही पनि छैन।
मै हो,
तपाईँ नै आमा भन्दो रहेछन् यिनले।
हजुर मै हो,
यिनलाई सानामा आफ्नै आमा देखिनन्, बुझिनन्, बिर्सिन्।
बुझिनँ मैले हो।
नानी, तिम्रो आमा को हो?
आमा उठे
उहाँ हुनुहुन्छ। तिमीलाई कसले के गर्यो अस्ति?
बिजनले
के के गर्यो भन?
म कालीसित सुत्यो अनि त्यसले बाहिर लगेर आफ्नो बिछाना सुतायो।
अनि तिमी रोइनौ कल्लाइनौ?
रोको।
अनि झम्किरह्यो त्यसले। त्यति बेला दिउँसो थियो या राति?
राति।
राति थियो। अनि उहाँहरू आमाहरू बुवाहरू कहाँ हुनुहुन्थ्यो?
घरे।
घरै हुनु। कस्तो घरमा गएर सुती थियो, के के गरे सबै बताउन नि।
बिजनका सुतेको थियो।
उसै घर गएर सुतेको थिएँ, उसको छोरीसित उसले म यस्तो घर भन्थे।
त्यहीको भएर गएर सुत्यो अनि त्यसले लगेको आफ्नो बिछाना।
लग्यो, समातेर लग्यो तिमीलाई। अनि के के गर्यो?
सुताएको।
तिमी बेहोस भयो? रुँदा रुँदै बेहोस भयो?
खुन देख्दा बेस भएको।
हजुर,
खुन देख्दा बेस भएको।
बेहोस भयो। कति बेरसम्म बेहोस पाउनुभयो तपाईँहरूले?
बिहान अनि बारीमा पल्टेको भेट्टाएको।
बारीमा पल्टेको भेट्टाएको।
त्यो बेहोस अवस्थामा पल्टेकी थिइन्।
बेहोसमै समाएर नानीहरू लर अनि बल्ल आमाले यसलाई भेटाएर अनि बल्ल इन्क्वायरी भएछ।
ओहो, पछि उनले भने
पछि कसले यस्तो गरौँ किन यस्तो भइस् भनेर भन्दा फलानाले म उसकै घर गएर सुतेको यस्तो गरौँ मलाई भनेर भन्यो।
के नामको मान्छे हो?
बिजन हो कि बिजन दमाई हो कि त्यो 30-32 वर्ष
त्यो बिजन हो।
उसको श्रीमती छैन?
छ।
छ, उसको श्रीमती छ, तिनवटा छोरो, सानो छोरो, दुईटी छोरी छन्।
छोरी यससितकै
यसैसितको उसैको साथी भएर यो घर उसैसित सुत्दाखेरि उसैको घरमा त्यस्तो भयो।
अघि पछि पनि लैजान्थ्यो कि
आएपछि नि उसको छोरी पनि हाम्रो घर आउने अनि यो पनि उहाँ जाने हिँडिरहने अर्थे। अनि साथी थियौँ गई सुतिछ भने म ढुक्क भएँ।
बेलुकी
बिहान अब बेलुका राति एकदम तुफान भयो के अरे, अनि बिहान म अबेला तक उठ्न सकिनँ र सुतेँ। 8 बजे उठेर अनि त्यहाँ यसको खोज गर्दा अनि यो त्यस्तो उसमा अवस्थामा आएकी अनि बिहोस खुन बगेर
बेहोस देख्नुभयो।
कति कति खुनको कपडा एक चौकीमै छ।
यहाँबाट यी बालिकालाई पाल्पा लैजा भने डाक्टर साहबहरूले।
हजुर पाएको लैजानु भन्नुभयो।
के लाग्छ तपाईँले त्यत्रो एक वर्षकी नानीलाई सिस्ना गाँजाबाट जोगाएर ल्याएर अहिले यत्रो बनाउनु भयो, 10 वर्षकी बनाउनु भयो होइन, अहिले छोरीको अवस्था यस्तो देख्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
हजुर कति नराम्रो लाग्यो, के गर्ने अब, यस्तो मैले कति कति हुर्काएँ कति गरेँ कति गरेर अहिले मैले यत्रो बनाएको नानीलाई लर त्यसले त्यस्तो गरौँ।
कति रोया कति बिचारी भयो भयो।
अब त्यहीँ गाउँ समाजमा नि अब यस्तो भयो के गरौँ म कसो गरौँ भन्दाखेरि अब चौकीलाई एकपछि रिपोर्ट गरेँ। अब चौकी गएर अब परालीले लिएर यहाँ आइपुग्नु भयो। यहाँ आउँदा नि अब सबैले चन्दा सन्दा उठाएर लिएर आइयो। यहीँ पनि चन्दा उठाउने अब पाल्पा लाने मेसिनमा भन्नुभयो सबैले। अब
आखिर तपाईँको अवस्था पनि त राम्रो छैन।
छैन, म नि बिमारी छु, रोगी छु, केही गर्न सक्दिनँ। अब यो नानीहरूको नि उ गर्नु पर्यो, सुसार गर्नु पर्यो।
मैले भर्खरै सुनेको थिएँ तपाईँहरूलाई यी बालिकाको उपचारका लागि आशा अपाङ्ग केन्द्र तम्घासले 4000 रुपियाँ सहयोग गर्यो अरे होइन?
हजुर गरे।
हो, अन्यत्र कतै कहाँ कहाँबाट सहयोग भयो तपाईँलाई?
अन्यत्र अन्त कताबाट भयो, यहाँ कता कता उठाएका।
कसै थाहा भएन, भर्खर उठाउँदै आउने।
त्यस्तो गरिबीले आक्रान्त परिवारमा एउटा सिस्नोको गाँजामा फालिएकी नानीलाई उठाएर कुनै मान्छेले यसरी बचाए हुर्काए, तर कुनै निर्दयी पापी पिचास मानिसहरू भने उनीमाथि बलात्कार गरे। उनी रक्ताम्य लडिन्, तर अहिले पनि त्यही अवस्थामा छ। नानी, तिमीलाई तिम्रो बुवाको याद आउँदैन?
आउँछ।
कहाँ हुनुहुन्छ बुवा?
कुन हुनुहुन्न, बाले देखिछन्।
हजुर, देख्दैदेखि छैन। देख्न मन त लाग्दो होला नि तिमीलाई। तिमी रुनसम्म रोयौ, केही सिप लागेन, तिमी बारीमा गएर लड्यौ आफै कि कसले फालेको तिमीलाई त्यहाँ पछिबाट त्यो मान्छेले?
बिजनले। बिजनले।
हो, के भन्न मन लाग्छ भन त त्यस्ता पापीलाई?
मार्टिन।
अनि तिम्रो कोही छैन, पैसा पनि छैन, तिमी कसरी उपचार गर्छौ भन।
कुन
हजुर नानी बोल।
हजुर।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो, कहिले हँसायो कहिले रुवायो, आफैसँग छुटाएर एक्लो बनायो। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो।
यस्तो पशुतुल्य क्रूर बालिका बलात्कारको घटनाका सम्बन्धमा जिल्ला प्रहरी कार्यालय गुल्मीले पत्रकार सम्मेलन गरी घटना सार्वजनिक गरेको छ। के भन्छन् त ती अभियुक्त जीवन दमाई अनि जिल्ला प्रहरी कार्यालयका निमित्त जिल्ला प्रहरी प्रमुख प्रहरी निरीक्षक राजेन्द्र प्रसाद श्रेष्ठ? हामी त्यसतर्फ श्रोताको ध्यान आकृष्ट गराउन चाहन्छौं।
त्यहाँदेखि त्यो दिन बच्चा होरी आयो, म बाहिर पिँढीमा सुतेको थिएँ। त्यहाँदेखि बाहिर पिँढी सुत्दा सुत्दै होरी आयो।
भन्नु त चेक हुनु पर्यो, खातामा कुन खातामा निकालेको त्यो हुनु पर्यो भन्नु न।
त्यहाँदेखि मैले भित्र उसरी भित्र लडेर थालेँ। थालेर बिछाएर त्यहाँदेखि तिन बेटीलाई भने यता आइज बेटा सुत्नु उहाँहरू भनेर म त्यहाँदेखि तिनीहरूलाई सुताएर बाहिर उम्मिआएको थिएँ, बिरो हुन्छ कि उहाँहरू। त्यहाँदेखि कपडा सपडा उडा थियो।
अहिले पहिला अहिले बनाउनुहोस्, ब्याङ्कबाट निकालेको कागज, पैसा निकालेको र चेकबाट निकालेको ठाउँ त्यो हेर्नु न, त्यसो
त्यहाँदेखि यसरी बिरो भयो। त्यहाँदेखि त्यस्तो बच्चा साथ के सास जाला र उहाँहरू म भित्र गएर सुतेँ। राति 1 बजेपछि के गल्ती भयो त्यहाँदेखि म माथि गर्नु हो, त्यही
बलात्कार गरे हो कि
गरेको हो।
रगत त्यति धेरै रगत आउँदाखेरि टिस लागेन तपाईँलाई?
लागेको म निक्लेर त्यहाँदेखि बाहिर सुतेको।
छोराछोरीले तपाईँ छोरीले के भन्नु?
नाइ उनी त मस्त निदमा थिए।
बुढीले के भन्नु?
नाइ बुढी थिएन घरमा, बुढी माइत थियो।
बुढी रुँदाखेरि पनि कसरी
घरमा श्रीमती हुँदा हुँदै त्यत्रो बच्चालाई त्यस्तो गर्न किन कसरी
नाइ श्रीमती माइत गएको थिएँ।
श्रीमती माइत गएको दिन चाहिँ तपाईँले त्यो गर्नु सक्नु भएन।
त्यस्तो काम कति गर्नु पहिला यो भन्दा?
मैले पहिले बिहे गरेको, अब त्यो माइत गएपछि मैले त्यो एक दिन मात्रै बलात्कार गरेको, नभए अन्त पहिला त्योभन्दा पहिला पनि गरेको थिइनँ।
अरू बच्चा बच्चाले गऱ्यो भने त्यस्तो
होइन, गरेको थिइनँ। जति कसम खाने खाने, तर त्यो कसम त्यो गरेको थिइनँ पहिले।
कसरी मन गयो त्यति सानो बच्चामा फेरि?
रसी आएको
रसी खाएको थिइनँ।
रसी कुरा सोध्यो, पराम छैन हो।
होइन, रसी खाएको थिइनँ। त्यो त्यस्तो बच्चा आज बेला रसी खाएको छु त्यो अन्त म किन उठेर त्यो भित्र मेरो विषय मैले भित्र लगाउनु थियो, त्यो लगाउनु
तपाईँले सोध्नु त यो बच्चालाई यस्तो यस्तो ल्याएर यस्तो गर्नु पाए हुन्थ्यो भने सोध्नुहुन्थ्यो भने छोरीले त थाहा पायो नि।
छोरीले थाहा पाएको छैन।
बलात्कार गरेको घरमै हो कि बारीमा?
घरमै हो। राति 1 बजे आउनेपछि घरमै हो नि त।
अनि बारीमा किन छोडे?
बाबामा, मेरो बाबा त उतापट्टि सुतेको थिएँ।
बारीमा फेरि किन लगाएको? बारीमा किन लगाएको त?
बिहान आफै उठेर गयो कि बारीको बाटो घर जाने हो, बारीको बाटो आफै उठेर गयो कि।
अब रगत रगत घाउ भएको थियो तिमीले आफूले गर्नु पर्दैन, हस्पिटल लग्ने अनि जचन लाने गर्नु पर्दैन।
म त बिहान म टोको पल्ट्यो भने म परसरी गएको थिएँ। म त्यो फाल्न भएर म त्यो ख्याल पनि जाने भएन। त्यही पनि केटाले भने यो टोको फाल्ने थारामा राख्नु गोर्खा थारामा आइज भनेर म त्यहाँदेखि बिहान चाहिँ गएको थिएँ म।
रगत कति थियो? रगत कति थियो?
रगत यति जस्तो थियो।
यी बलात्कार अभियोगी जीवन परियार पछि अब हामी जिल्ला प्रहरी कार्यालय गुल्मीका निमित्त प्रहरी प्रमुख प्रहरी निरीक्षक राजेन्द्र प्रसाद श्रेष्ठसँग यस घटना विवरणबारे जानकारी लिन गइरहेका छौं।
यो गुल्मी जिल्लाको खडककोट गाविस वार्ड नम्बर 2 मा वर्ष 29 को जीवन दमाईले आफ्नै छिमेकी नाम परिवर्तन यो विमलालाई आफ्नो छोरीसँग घरमा खेल्दै बास बस्न आएको अवस्थामा जबरजस्ती करणी गरेको रहेछ र हामी प्रहरी तत्काल त्यसमा घटनास्थलमा पुगेपछि निजलाई पक्राउ गर्ने काम पनि भयो र हामीले थप अनुसन्धान गरेर जाँदा उसले गरेका जुन जबरजस्ती करणीमा गरेका कामहरू सबुत प्रमाणहरू सबै सम्पूर्ण फेला पर्यो र उसले पनि स्वयं उसले आफूले पनि सकारेको छ कि मैले गरेको भनेर।
जस्तो घटना स्थलको त्यो दृश्यहरू देख्दा अत्यन्तै निकृष्ट खालको देखियो नि।
यो त तपाईँको एकदमै यो घटना साह्रै नै निन्दनीय छ। यसलाई चाहिँ कानुन बमोजिम बढी से बढी सजाय चाहिँ हामीले दिलाउन लाग्छौँ।
त्यो जुन बिस्तारादेखि 70 मिटर परसम्म रक्तामय अवस्था थियो रे भन्छन् नि,
हो। यसमा उसले चाहिँ नि अब बेहोस अवस्थामा भएको कारण आफ्नो घरमा जुन भान्सा कोठामा उसले चाहिँ जुन जबरजस्ती गरेको छ त्यस ठाउँमादेखि बच्चा बेहोस अवस्थामा भएको कारणले गर्दाखेरि उसलाई चाहिँ उता बारीसम्म उसले चाहिँ लगेको हुनुपर्छ भन्ने हाम्रो ठम्याइ छ।
मुद्दा दर्ता भइसक्यो,
मुद्दा दर्ता पनि भइसकेको छ। अब प्रक्रिया अगाडि पनि बढिसकेको छ।
सुनिहाल्नुभयो श्रोता, यस्तो निकृष्ट खालको राजेन्द्र प्रसाद श्रेष्ठले भनिहाल्नुभयो। अब हामी तिनै बालिकासँगको कुराकानी जोड्न गइरहेका छौँ। नानी, तिमीलाई त्यस दिन मात्रै हो कि पहिला पनि जिस्काउँथ्यो त्यो मान्छेले?
पहिला नै जिस्का, अस्ति नै जिस्का।
कहिले जिस्का? के भन्थ्यो?
त्यसले फेरि जिस्का।
तिमी दुःख पाउने भयो, अब झन् हेर त यस्तो बिरामी छौ नानी।
जता हेरे काँडै काँडा, टेक्ने ठाउँ छैन, पराईको बाँचन अब मलाई पिरतीको कम्पनीले एक्लो रुवायो, आफूसँग बिछोडेर एक्लो बनायो। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो।
त्यस्ता पापीहरूलाई के भन्न चाहनुहुन्छ दिदी?
के भन्न चाहने, त्यसलाई जेलमै तोडिदिने, के गर्ने
तपाईँले यिनलाई बेला बेला खाना दिनुहुन्थ्यो होला है?
दिन्छ नि, हाम्रो त छोरी बनाएर राखेको नि हामीले।
नानी नरहु है। निर्दयी पापीले यस्ता अबोध बालिकासँग आफ्नो राक्षसी आत्मसन्तुष्टिका लागि झम्टिन सक्ने त्यस्ता पापीलाई कस्तो कारवाही हुनु पर्ला त्यो सम्बन्धित निकायले जानोस्। तर यहाँनिर यी बालिकाको अवस्था देख्दा धेरैजना महिलाहरू गहभरि आँसु पार्नु भएको छ। यस्तो अवस्था, त्यस्ता निर्दयीहरू, त्यस्ता पापीहरू यो संसारमा नजन्मिउन् भन्ने कामना गर्दै म यी अबोध बालिकाको बलात्कारको यस हृदय विदारक घटनालाई यही बिट मार्न चाहन्छु। धन्यवाद।
देश कानुन नै मृत्युदण्डको सजाय हुनुपर्छ कि त्यस कारणले त्यस्ता अपराधी त बाँच्नु पर्दैन। कानुनले चाहिँ मृत्युदण्ड।
शुभ नाम चाहिँ के हो?
मेरो तारा पौडेल।
तारा पौडेल। 500 रुपियाँ तपाईँले सहयोग गर्नुभयो तमघास
लेखबेसी आमा समूहबाट।
यस्तै 10 वर्षीय अबोध बालिकालाई बलात्कार गर्ने त्यस्ता पुरुषहरूलाई कस्तो कारवाही गर्नु पर्ला?
त्यस्तालाई त मृत्युदण्ड दिनुपर्छ, फाँसी दिनुपर्छ।
हाम्रो तर्फबाट त मृत्युदण्ड गर्नुपर्छ।
लेखबेसी आमा समूह
हजुर, बच्चा बिचरा 10 वर्ष नपुगेको बच्चालाई यस्तो गर्नेलाई त सजाय त ठुलै दिन पर्यो, मृत्युदण्ड।
यहाँको शुभ नाम?
मेरो सीता बलाल।
सीता बलाल, घर ठेगाना?
मेरो तमघास एक हो।
सबैले सहयोग गर्नुपर्छ नि होइन?
म महिला हिंसा पुनर्स्थापना केन्द्रको सदस्य पनि हुँ र नेपाली कांग्रेस जिल्ला कार्य समितिको सदस्य पनि हुँ।
यस्ता पुरुषलाई कस्तो कारवाही हुनु पर्ला?
त्यस्ता पुरुषलाई त त्यसलाई सर्वस्व जन्म कैद र त्यसलाई मृत्युदण्डको नै सजाय दिनुपर्छ। हाम्रो नेपालमा मृत्युदण्ड छैन, तर पनि यो आओस् भन्ने हाम्रो छ।
छैन। यहाँको शुभ नाम?
मेरो नाम सीता आचार्य, तमघास 4 मा पर्छ।
तपाईँले देख्नुभयो यी बालिकाको यो अवस्था, यो विचलित।
हजुर, यो यत्रो अन्जान बालिकामाथि यस्तो हुँदाखेरि यस्तो गर्नेलाई त नेपालमा अब बन्ने कानुनले मृत्युदण्डको यस्ता चाहिन्छ। जस्तै कुनै बाउले बच्चा आफ्नै सन्तानमाथि पनि यो भएछ, कुनैले यति सानोमाथि भएछ, यसलाई त यो अहिले बन्ने कानुनले यो ल्याओस्। हाम्रो यही छ, सबभन्दा पहिला यही छ हाम्रो शुभकामना अहिलेको कानुनलाई।
हस् है त, पाल्पा लैजाँदै हुनुहुन्छ, तपाईँहरूको फोन नम्बर दिनुहोस्, यदि तपाईँहरूलाई कतिवटा सहयोग आए म जानकारी गराइदिउँला है।
हस्।
है दिदी, नानी अन्तिममा के भन्न चाहन्छु भन?
त्यसलाई के गर्नु?
हजुर,
मार्दिन।
हस् है नानु, उपचार गर है।
हुन्छ।
हस्। हवस् त यही दर्दनाक बालिका बलात्कार घटनाको स्थलगत रिपोर्टसँगै आजलाई बिदा माग्ने बेला भइसकेको छ। यतिन्जेल रेडियो सुनेर साथ दिनुहुने तपाई श्रोता अनि प्रविधिमा साथ दिने महेश बोहरालाई विशेष धन्यवाद दिँदै म आवाजको साथी प्रेम सुनार बिदा चाहन्छु।